विशेष त म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु अनि हाम्रो सञ्चालन गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह फेरि पनि। अनि परमप्रभुले आशिष दिनुभएको होस् र तपाईँहरूले पनि एकदम ख्याल गर्नुपर्छ। दिदीबहिनीहरू तपाईँहरू कोही पनि नहुँदाखेरि अनि प्रार्थना गर्ने टिम एउटा हरेक मण्डलीलाई हरेक श्रीमानको पछाडि श्रीमती हुन्छ हैन? अनि हरेक मण्डली चाहिँ वृद्धि हुनुको पछाडि दिदीबहिनीहरूको ठुलो हात योगदान हुन्छ। पास्टर गुरुबा अगाडि बढ्दै जाँदा गुरुआमाको हात हुन्छ, अनि त्यहाँको मण्डली दिदीबहिनीहरूको ठुलो हात हुन्छ। अनि त्यहाँ चाहिँ मण्डलीले ठुलो काम कसरी गर्न सक्छ भने त्यहाँको दिदीबहिनीहरूको प्रार्थना बढी हुन्छ अनि त्यहाँ चाहिँ धेरै आशिषको कुराहरू हुने गर्दछ। म त्यसमध्ये केही आशिषको कुराहरू एस्तरको जीवनबाट म तपाईँलाई बताउन चाहन्छु। एस्तरको आफ्नै आमा बुवा थिएन, तर तिनको एकजना ठुलो बुवा भनौँ या अङ्कल भनौँ, उहाँले चाहिँ गोद लिएर तरिकाकोले उहाँलाई सम्हाल्दै पाल्दै हुर्काउँदै यहुदीको तरिकाले उहाँलाई चाहिँ के गर्नुभएको थियो, पाल्नुभएको थियो, हुर्काउनु भएको थियो र जे असल थियो प्रभुमा त्यो चाहिँ गर्नलाई चाहिँ सिकाउनु भएको थियो। तिनी हेर्नमा एकदमै राम्री र सुन्दरी थिइन् आफ्नो इलाकामा, तर तिनी रानी थिएनन्। के थिएनन्? तर त्यो राजा फारस भन्ने देश जब नबूकदनेस्सरले नगे अनि आफ्नो इलाकामा इजरायलीहरूलाई बेबिलोनमा लगे अनि बेबिलोनलाई पनि जित्ने अर्को राजा जब खडा भयो, त्यो एससुर भन्ने एकजना राजा जब खडा भयो, उनको पत्नी चाहिँ थिइन् बस्ती भन्ने। अनि तिनी चाहिँ ले धेरै घमण्ड गरिन्, म रानी हुन्। उनलाई चाहिँ आफ्नो गेस्टहरू भएको सभामा चाहिँ उनलाई भित्राइएको थियो, बोलाइएको थियो, म आफ्नो रानीलाई देखाउन चाहन्छु भनेर। तर तिनी चाहिँ यो रक्सी खाएको बेलामा मलाई चाहिँ नराम्रो सोच विचार गर्छन्, हेला गर्छन् भन्ने तरिकाले उनी चाहिँ आएनन्। अनि राजाले साह्रै रिस उठेछ अनि तिनलाई निकालिदिएछन्। अनि घमण्डी रानीलाई निकालिदिए पश्चात लौ अब हाम्रो देशमा जो रानी हुने लायकको छ त्यसलाई चाहिँ लिएर आऊ भनेर। अनि उनीहरूले एकदमै सुन्दरी, राम्रा राम्रा सुन्दरीहरूलाई खोजेर बटुलेर ल्याएछन् है। अनि एस्तरलाई भेटेछन्। एस्तर भनेको के हो? एस्तरको नाउँको अर्थ हुन्छ एउटा तारा। के गरे? तारा, चम्किने तारा हुन्छ है। अनि उनको स्वभाव चाहिँ एकदमै सन्तुष्ट हुने, सन्तुष्ट अनि विनम्र हुने, नम्र हुने, एकदमै कोमल हृदयका थिए। तर जतिले उनलाई हेर्थे त्यतिलाई सबैलाई मोहित मार्ने हैन, एकदमै सुन्दरी, एकदमै हर प्रकारले चाहिँ सुन्दरी चाहिँ राम्रो हुनुहुन्थ्यो उहाँ। अनि तिनको जो एउटी मात्र छोरी, त्यो पनि अर्कैको अधीनतामा पालिएको यहुदीहरू, तर तिनलाई रानीको रूपमा बनाउन भनेर जब लैजान्छन्, तिनी चाहिँ सजावट गर्ने एक वर्ष राख्नुपर्ने हुन्थ्यो गरे। कति वर्ष? एक वर्ष। अनि उनीहरूलाई मुर्राको तेल भनिन्छ, एकदमै महकिने मुर्र भनेको अलिकति लगाइदियो भने पनि कहाँ बास्ना छ भनेर खोज्ने यस्तो प्रकारको बास्ना हुन्थ्यो। यो कोठामा यतातिर कतै घुम्यो भने तपाईँले भन्नुहुन्थ्यो कहाँनिर के को बास्ना आयो भनेर सुँघ्नु पर्ने, खोज्नु पर्ने मान्छे त्यस्तो। अनि त्यस्तो तेलले चाहिँ 6 महिनासम्म सिँगार्नु पर्ने, लगाउनु पर्ने त्यस्तो। अनि तिनलाई चाहिँ वास्ता र फिक्री गर्ने एकजना चाहिँ नपुंसक भनिन्छ जसलाई, हैन? अनि तिनले चाहिँ भन्नुहुन्छ, तपाईँ कस्तो देखिनु चाहनुहुन्छ? अनि उहाँले भन्नुहुन्छ, तपाईँले मलाई, उहाँलाई रेखदेख गर्ने, लगाउने, त्यतिखेर केटीलाई सजाउनलाई केटी नै हुन्थेन। नपुंसक भनेको बुझ्नुभयो, हिजडा भनिन्छ, छक्का भनिन्छ, उनीहरू चाहिँ काम गर्ने गर्थे। अनि तिनले चाहिँ के भन्यो भने, जो सिँगार्ने थियो उहाँले सोध्नुहुन्छ, तपाईँ कस्तो देखिन चाहनुहुन्छ? उहाँले के भन्नुहुन्छ? अब धेरै मान्छेहरू चुनेर आइसकेको थियो, धेरै दिदीबहिनीहरू आइसकेको थियो होइन, तर उनीहरूले आफूलाई देखाएर गइसके। तर रानीलाई प्रस्तुत गर्ने बेलामा उनले के भन्नुहुन्छ? तपाईँ जस्तो देखाउन चाहनुहुन्छ त्यस्तै मलाई सिँगार्नु भएको होस्। उनले त सिँगार्दा सिँगार्दा कतिलाई सिँगारे, अनि जस्तो देखाउन चाहनुहुन्छ त्यस्तै भन्दाखेरि राजालाई कस्तो मनपर्छ तिनलाई त थाहा थियो, त्यस्तै सिँगारेर पठाउनुहुन्छ। जब देख्नुहुन्छ उहाँले, राजाले त एकदमै लोभित र मोहित बन्नुहुन्छ र तिनलाई नै रानीको रूपमा घोषणा गर्छन्। रानी त्यतिखेर खडा हुन्छन् जब उनको जीवनमा उनको आफन्त परिवारलाई मार्ने सङ्कट जब आउँछ तब त्यतिखेर एउटा सङ्कल्प लिन्छन्। एस्तर 4:11 हामी पढ्नेछौँ, पाठ गर्नेछौँ है। एस्तर 4 अध्याय 11 पदलाई हामी पढ्नेछौँ। के भनिएको छ? 4:11, एस्तर 4:11।
पढिदिन्छु।
पढिदिनुहोस्।
राजाका सबै कर्मचारीहरू र राजाका प्रान्तहरूका मानिसहरूलाई थाहा छ, जो कोही नबोलाइकन राजाकहाँ भित्री चोकमा जान्छ, त्यसका निम्ति चाहे त्यो पुरुष होस् वा स्त्री, एउटै कानुन छ। त्यो हो मृत्युदण्ड। तर जुन मानिसतिर राजाले सुनको राजदण्ड पहिराउनुहुन्छ, त्यो चाहिँ बच्च छ। अनि यी 30 दिनसम्म म चाहिँ भित्र राजा कहाँ जान बोलाइएकी छैन।
प्रभुलाई धन्यवाद भएको छु पढाइमा। त्यहाँ चाहिँ एउटा राजाले एउटा घोषणा पत्र के जारी गर्नुभएको छ? म जबसम्म इच्छा गर्दैन तबसम्म मलाई कोही पनि भेट्न नआओस्, र कोही आइहाल्यो भने यदि मैले आफ्नो डन्डा चाहिँ उसकोतिर गरेँ भने त्यो बाँच्नेछ, यदि गरेन भने त्यो मर्नेछ। मलाई कहिले अनि त्यो रानी पनि भेट्न नगएको कति भइसकेको रहेछ? एस्तर रानी पनि भेट्न नगएको 1 महिना भइसकेको रहेछ।
एक महिना 30।
र तिनीहरू यहुदीको विरोधमा किन भएको रहेछ भने अनि सबैले कसको अगाडि झुक्नु पर्ने थियो? राजाको अगाडि।
राजाको।
तर मर्दकैहरू एस्तर रानीहरू त के रहेछन्? यहुदी कसैको अगाडि झुक्दैनन्, किनभने यिनीहरू एउटै मात्र परमेश्वरको अगाडि झुक्छन्, त्यही भएर झुक्थेन। तर अरू अरूले देखेछन् मर्दकाईलाई, यिनी त झुक्दैन झुक्ने। मर्दकाई पनि आफ्नो राम्रै ठाउँमा गेटमा बस्ने खालको मान्छे भएको रहेछ, राम्रै पोजिसनमा। जब आफ्नो छोरी त्यहाँ रानी भए पश्चात बालाई पनि राखेको रहेछ। तर त्यो नभएको कारणले, तिनले चाहिँ नढोकेको कारणले गर्दा तिनको अब सबै यहुदीहरूलाई मारिदिनु भनेर घोषणा, तिनीहरूको बच्चा, श्रीमती, श्रीमान सबलाई मारिदेऊ, यहुदीहरूलाई सबैलाई, कसैलाई नछोड्नु भनेर भनेर। अनि मर्दकैले उनको आफ्नो छोरी भनौँ अब रानी भइसकेकोलाई पठाउँछन् र भन्छन् यस्तो समस्याहरू आएको छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ थाहा छ? अब म त आफै 30 दिन भइसकेको छ, राजा कहाँ गएको छैन, तैपनि म अब के गर्छु? अब यसपछि पढ्नुभयो भने उहाँले भन्नुहुन्छ त्यसो भए म राजा कहाँ जान्छु, म मरे मरे पनि मेरो म खत्तम भए पनि हुन्छ, म राजा कहाँ जान्छु, तर त्योभन्दा अगाडि म 3 दिन 3 रात म केही पनि खाँदिनँ, मेरो स्याहार सुहार गर्नेले पनि खाँदैन, हाम्रो जतिजना हुनुहुन्छ यहुदीहरू कसैले नखाओस् 3 दिन 3 रात।
र हाम्रो पक्षमा न्याय हुनुपर्छ भनेर उनीहरूले के बस्छ? उपवास बस्छ।
आमेन।
जब उपवास बस्छ केही पनि नखाइकन, तब के हुन्छ थाहा छ? बसेर अनि रानीको वस्त्र लगाएर अनि राजा कहाँ जाँदा राजाले के भन्नुहुन्छ? आफ्नो लट्ठी उनीतिर लौ माग, के माग्न आएको, यस्तो तरिकाको उत्तर दिनुहुन्छ। अनि उनले चाहिँ भन्नुहुन्छ, आफ्नो प्रजाको बारेमा बताउनुहुन्छ, आफ्नो मर्दकै अङ्कलको बारेमा, बुवाको बारेमा बताउनुहुन्छ, अनि राजालाई मार्न आएको कुराहरू बताउनुहुन्छ। दुईजनालाई मार्न खोज्दै थिए राजालाई, त्यो पनि उनलाई सजायको रूपमा बताइदिन्छन् र उनीहरू सजाय पाउँछन् दुईजनाले, राजालाई बचाउने। अनि त्यस पश्चात त्यो आफ्नो प्रजालाई बचाउँछन् त्यसरी। अनि अन्तमा जसले उहाँको विरोधमा षड्यन्त्र रचेको थियो उनको विरोधमा पनि उनी खडा भएर अनि उनीहरूलाई मार्न लगाइदिन्छ। अन्तमा इजरायलीहरूको जित हुन्छ, उनीहरूले आफ्नो आफ्नो जे जे गर्नुपर्ने सबै तरिकाको गर्न पाउँछन्। एउटा राम्रो कुरा चाहिँ रानीबाट सिक्नुपर्ने, पहिलाको रानी कस्तो थियो? घमण्डे थियो, दुर्त्या थियो, अहङ्कार थियो। तर यिनीमा घमण्ड केही पनि भएन, एकदमै बुद्धिमान, संवेदनशील, एकदम सोच्ने विचार गर्ने है, अनि एकदमै विनम्रताले, अनि उनी चाहिँ घमण्ड केही पनि नभएको, अनि उनलाई चाहिँ सिंहासनमा पनि लग्यो नम्रताले गर्दा, तिनलाई बुद्धिमानी तरिकाको जवाबदेहिताले गर्दा आफ्नो जसले सिँगारिरहेको छ उसँग पनि राम्रो व्यवहार भयो र प्लस राजाको अगाडि पनि एउटा बुद्धिमानको काम भयो। आज तपाईँ र म सिक्नुपर्ने कुरा के छ भने हामी हाम्रो राजा कहाँ जाँदा हामी कस्तो भएर जान्छौँ त? हाम्रो राजा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। एस्तर रानीले त आफूलाई 3 दिन 3 रात फास्टिङ बसेर, उपवास बसेर, प्रार्थना गरेर, प्रभुमा रोएर, आफ्नो प्रजालाई सम्झेर अनि वरिपरिको सबैलाई सम्झेर, वास्ता र फिक्री गरेर अनि आफूलाई शुद्ध र पवित्र पारेर हृदयमा अनि राजा कहाँ जानलाई वस्त्र लगाइन् र त्यसपछि त्यो राजा जहाँ बस्नुहुन्छ त्यहाँ जानुभयो। आज तपाईँ र म सिक्नुपर्ने कुरा के छ भने हामी राजाको दरबारभित्र अर्थात् परमेश्वरको उपस्थिति त्यो सिंहासनको भित्र पस्नलाई हामी कस्तो प्रकारको वस्त्र लगाउँछौँ, कस्तो प्रकारको तयारी गर्छौँ है, त्यो चाहिँ मुख्य कुरा हो। कस्तो प्रकारको वस्त्र हामीलाई धार्मिकताको वस्त्र दिन्छ। आमेन।
आमेन।
जब हामी येशूमाथि विश्वास गर्छौँ, हाम्रो मुक्तिदाता एउटा सेतो वस्त्र, चम्किने वस्त्र हामीलाई दिएको हुन्छ। अनि जब हामी उपवास बस्छौँ, हामी प्रार्थना गर्छौँ, प्रभुको मुहारको खोजी गर्छौँ, उहाँको उपस्थितिको खोजी गर्छौँ, हाम्रो आफ्नो वरिपरिका जनहरूको निम्ति धेरै प्रार्थना, रोएर प्रार्थना गर्छौँ, वास्ता र फिक्री गर्छौँ, हाम्रो हृदयलाई शुद्ध र पवित्र राखेका हुन्छौँ, तब हामी एकदमै पवित्र बुद्धिमानी स्त्री जस्तै हुन्छौँ। अनि त्यो जुन बुद्धिमानी नारी स्त्री भन्दाखेरि 5 कन्या स्त्रीहरू कस्तो थियो? बुद्धिमान थिए। 5वटा तेल नलिएको हैन, तेल लिएको, अनि एउटा तेल लिएर जान्छ कहाँ? राजालाई भेट्नका लागि कुरिरहेको हुन्छ। जब राजा आउँछ उनीहरू जान्छ। तर 5जनाले उनीहरू त निबुद्धि, उनीहरूसँग ज्ञान र बुद्धि हुँदैन, तेल पनि हुँदैन उनीहरूसँग, अनि किन्न गएको हुन्छ। यता राजा आएको हुन्छ अनि राजदरबारभित्र पसिसकेको हुन्छ उहाँसँग। हामी बुद्धिमान हुनुपर्छ, हामी ज्ञानी र विवेकी बन्नुपर्छ, प्रभुमा एकदमै आफूलाई सुन्दर र खारिएको बनाउनु पर्छ। पवित्रताको जीवन, उपवासको जीवन, अनि त्यो वस्त्र धार्मिकताको वस्त्र हामी लगाउनु पर्छ। हाम्रो जब प्रभुको बोलावट जब हुन्छ, हामी तुरुन्त उहाँसँग हामी जानुपर्छ। आमेन।
आमेन।
हामी उहाँसँग भित्र जानुपर्छ। जब हामी भित्र जान्छौँ अनि पस्छौँ, तब राजाले हामीलाई आफ्नो दरबारभित्र हामीलाई स्वागत गर्नुपर्छ। हामीलाई भजन सङ्ग्रहले कतिले सहीले बताउँछ हैन, 3-4 तिर धन्यवादको साथमा प्रशंसा गर्दै महिमा गर्दै जब तपाईँ जानुभएको होस्, तपाईँको उपस्थितिले गर्दाखेरि त्यो पुरै त्यो माहौल नै एकदमै महकिने खालको हैन, एकदमै आशिष भएको महसुसी तपाईँको उपस्थितिले गर्दा राजालाई तपाईँले दण्ड होइन कि तपाईँले अझै पनि इनाम दिने प्रकारको है।
आमेन।
अनि त्यो योग्यको बनाउनु है, हामी आफूलाई त्यो योग्यको बनाऊ र त्यहाँ उपस्थिति हौँ। जब हामी जान्छौँ त परमेश्वरको उपस्थिति त्यहाँ रहेको होस्, त्यहाँ चाहिँ राजाको उपस्थिति रहेको होस् र प्रभुले हामीलाई प्रशंसाको मुकुटहरू चाहिँ हामीलाई लगाउनु भएको होस्।
आमेन।
एकदमै त्यो खाँचो पर्छ। त्यही भएर तपाईँहरूले जसरी यो सङ्गति गर्दै हुनुहुन्छ, यो सानोतिनो सङ्गति होइन, त्यो ठुलो दर्शन र बोझ। म एउटा वृद्ध आमालाई भन्दै थिएँ, उहाँलाई कि लगभग 70 कि 75 वर्ष पुगिसक्नु भएको रहेछ अनि सङ्गति गर्न आउनुभएको छ। हामी आगो ताप्दैछौँ अनि आमालाई भने, अनि बेला बेलामा आउने बेला बेलामा नआउने। अनि मैले भने, आमा तपाईँ यो उमेरसम्म जिउँदै हुनुहुन्छ भने प्रभुलाई धन्यवाद दिनुपर्छ। एउटा मुख्य उद्देश्यले परमेश्वरले तपाईँलाई यस ठाउँमा राख्नु भएको छ। तपाईँ अब जवान पनि हुनुहुन्न कि म जवानीको जस्तो म घुमौँ फिरौँ खाउँ, अनि यो संसारको शरीरको वास्ता फिक्री पनि छैन, योसँग जाउँ यस्तो बसौँला उस्तो बसौँ, केही पनि छैन। अब तपाईँलाई केवल छ त प्रार्थना गर्ने, घर जाने, खाने पिउने अनि प्रार्थना गर्ने। त्यसो भए तपाईँले यसरी प्रार्थना गर्नुभएको होस् कि तपाईँको कारणले गर्दा पास्टरलाई आशिष होस्, तपाईँको कारणले गर्दा मण्डली वृद्धि होस्, तपाईँको कारणले गर्दा तपाईँको यो मण्डली वरिपरि आशिषित हुनुभएको होस्।
आमेन।
जबसम्म तपाईँ सुरक्षित हुनुहुन्छ, कतिजना त यो उमेरमा त बिरामी परेर थला परिरहेको छ, तर तपाईँ त स्वस्थ हुनुहुन्छ, जागिलो हुनुहुन्छ। त्यसो भए तपाईँको काम के हो? मण्डलीमा आएर रोएर प्रार्थना गर्नुहोस्। यो मण्डलीको विकासको लागि तपाईँ प्रार्थना गर्नुभएको होस्। यो महान योजनालाई तपाईँले पुरा गर्नुहोस् भनेको आमाले एकदमै, अनि पास्टर गुरुबा त्यही हुनुहुन्थ्यो, एकदमै खुसी हुनुभयो पास्टर गुरुबा पनि, अनि आमा पनि, हो बाबु यो सही रहेछ भन्ने कुराहरू उहाँले रियलाइज गर्नुभयो। मलाई त यो कारणको लागि मलाई परमेश्वरले राख्नुभएको रहेछ है। अनि उहाँको लागि थाहा छैन कति ठुलो इनाम उहाँको लागि राखिएको छ है। एउटा वृद्ध आमा, म जान्दछु एकजना येशू आमा भनेर पुरानो हाम्रो चर्चमा उहाँलाई प्रार्थना गर्न आउँथेन, चौधरी हरिजन हुनुहुन्थ्यो वृद्ध, अनि उहाँ भिख मागेर खाने। अनि भिख मागेर कसैले भनेछ चर्चमा आऊ, अनि तिनी चर्चमा जाँदा उनका खुट्टाहरू चाहिँ बाँधिन्थ्यो गरे, लोट्थे, त्यही पनि हात समाएर जबरजस्ती चर्चमा लगेका हुन्। तिनी चाहिँ समय बित्दै जाँदा चर्चमा जाँदा उनलाई चाहिँ चामलको के भएन, घटी भएन, किनभने दशांश भेटी अब माग्न परेन, उनलाई खान लाउनलाई अभाव भएन, किन मण्डलीले देख्नलाई। अनि तिनी चाहिँ एकदमै प्रार्थना गर्ने, रोइ रोइ प्रार्थना गर्ने, रोइ रोइ प्रभु परमेश्वरमा। अनि तिनलाई बहुत धेरै परमेश्वरले आशिष दिनुभयो। तिनी चाहिँ अर्कै ठाउँमा हुनुहुन्थ्यो, चर्चमै ल्याएर राखियो है। एकदमै धेरै लामो आयु दिनुभयो प्रभुले। अनि उहाँसँग हामी पनि बस्यौँ, उहाँले धेरै प्रार्थना गर्ने है। अनि उहाँको लागि इनाम प्रभुले शरीरमा पनि आशिष दिनुभयो, आत्मामा पनि आशिष चाहिँ परमेश्वरले दिनुभयो। आमेन।
आमेन।
अनि यो चाहिँ के हुनुपर्छ? हाम्रो मुख्य उद्देश्य हुनुपर्छ। जबसम्म मलाई यस संसारमा राख्नुहुन्छ तबसम्म म के गर्नुपर्छ? प्रभुको अगाडि आएर आफूलाई सिँगारेर त्यो योग्य चाहिँ ठहराउनु पर्छ। आमेन।
आमेन।
जसरी कस्तो एस्तरले गरे, कसलाई कसको लागि यो गरेको हो? 3 दिन 3 रातको फास्टिङ आफ्नो लागि हो,
आफ्नो लगाइन जनताको लागि।
जनताको लागि। कति प्रेम गर्नुभयो उहाँले, होइन? अनि त्यो प्रेम चाहिँ हामी हाम्रो मण्डलीलाई वास्ता फिक्री गरेर जब हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ, तब त्यहाँ चाहिँ ठुलो आशिष रहन्छ। अनि हामी राजाको अगाडि सिँगारिएर जाने कुराहरूमा आफूले उपवासमा प्रार्थनामा है हामी जानुपर्दछ।
अनि हाम्रो धार्मिकताको वस्त्र हामीलाई दिएको छ, एउटा चम्चमाउने वस्त्र जो तपाईँले प्रार्थना गर्दाखेरि, तपाईँ कहीँ रातिमा हिँड्दा, तपाईँ समस्यामा हुँदाखेरि त्यसले ठुलो काम गर्छ। जब इभिल स्पिरिट भन्छ, दुष्ट आत्मालाई काम गरेको हुन्छ लडाइँ गर्नको निम्ति, त्यही वस्त्रको सामर्थ्य हुन्छ पवित्र आत्मा। अनि त्यो चम्किनेको कारणले गर्दा तपाईँ एकदमै शक्तिशाली भएर लडाइँ लड्नुहुन्छ। त्यसकारणले तपाईँहरू जो सङ्गतिमा आउनुहुन्छ नि एकदमै विजयी नारी हुनुहुन्छ, विजयी स्त्री हुनुहुन्छ, विजयी हुनुहुन्छ। त्यही भएर तपाईँहरू जहिले पनि प्रार्थना गर्नुपर्छ। तपाईँहरूको प्रार्थनाले गर्दा मण्डलीमा ठुल्ठुला कामहरू हुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि म यही नै उत्साह दिन चाहन्छु, तपाईँहरू प्रार्थनामा निरन्तर रहनुभएको होस् र एस्तरले जसरी आफ्नो प्रजालाई बचाए, जबसम्म तपाईँहरूलाई परमेश्वरले यो संसारमा राख्नुहुन्छ तबसम्म तपाईँहरूले प्रार्थना कहिले पनि नटुटाउनु भएको होस्, प्रार्थना एकदमै खुरन्दार गर्नुभएको होस् र प्रभुको काम चाहिँ भइरहेको होस्। आमेन। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ, त्यसपछि उपवासतिर।